अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण सकिएको केही दिनमै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बेजिङ पुगेपछि विश्व राजनीति फेरि चीन रुस धुरीतर्फ केन्द्रित भएको छ। युक्रेन युद्ध, ऊर्जा राजनीति, अमेरिका चीन सम्बन्ध र मध्यपूर्वको तनावका बीच भएको यो भेटवार्तालाई विश्व शक्ति सन्तुलनसँग जोडेर हेरिएको छ। राष्ट्रपति पुटिन मङ्गलबार चिनिया राष्ट्रपति सी जिनपिङसँग उच्चस्तरीय वार्ताका लागि बेजिङ पुगेका छन्। क्रेमलिनका अनुसार दुवै नेताले रुस चीन रणनीतिक साझेदारीलाई अझ सुदृढ बनाउने, अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दामा समन्वय बढाउने र बदलिदो विश्व व्यवस्थामा साझा धारणा निर्माण गर्ने विषयमा विस्तृत छलफल गर्ने कार्यक्रम छ। यो भ्रमणलाई विशेष रूपमा हेरिएको छ, किनकि ट्रम्पले झन्डै एक दशकपछि चीन भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपतिको रूपमा गत साता बेजिङ पुगेर अमेरिका चीन सम्बन्धलाई स्थिर बनाउने प्रयास गरेका थिए। तर उक्त भ्रमणबाट ठोस उपलब्धि ननिस्किएको विश्लेषण भइरहेका बेला पुटिनको बेजिङ आगमनले मस्को बेजिङ सम्बन्ध अझ मजबुत रहेको सन्देश दिएको मानिएको छ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि पश्चिमी मुलुकहरूले मस्कोलाई कूटनीतिक र आर्थिक रूपमा अलग्याउने प्रयास गरेका थिए। त्यसयता रुस चीनमा अझ निर्भर बन्दै गएको छ। विशेष गरी चिनिया बजार अहिले रुसी तेलको प्रमुख गन्तव्य बनेको छ भने पश्चिमी प्रतिबन्धका कारण मस्कोले आर्थिक सहायताका लागि बेजिङमाथि निर्भरता बढाएको छ। भ्रमण अघि दुवै नेताले आफ्नो रणनीतिक साझेदारीको 30 वर्ष पूरा भएको अवसरमा शुभकामना सन्देश आदान प्रदान गरेर सम्बन्धको घनिष्ठता प्रदर्शन गरेका थिए। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार राष्ट्रपति सीले रुस चीन सहकार्य निरन्तर गहिरिँदै गएको उल्लेख गरेका थिए। त्यसैगरी पुटिनले मङ्गलबार चिनिया जनताका नाममा जारी भिडियो सन्देशमा रुस चीन सम्बन्ध अभूतपूर्व उचाइमा पुगेको बताएका छन्। उनले दुई देशबीचको व्यापार तीव्र रूपमा बढिरहेको उल्लेख गर्दै दुवै राष्ट्रले कसैको विरुद्धमा गठबन्धन नगरी विश्व शान्ति र साझा समृद्धिको पक्षमा काम गरिरहेको दावी गरेका छन्। गत सेप्टेम्बरमा बेजिङ भ्रमणका क्रममा राष्ट्रपति सीले पुटिनलाई पुरानो मित्र भन्दै विशेष स्वागत गरेका थिए। विश्लेषकहरूका अनुसार ट्रम्पको भ्रमणको तुलनामा पुटिनको भ्रमणमा कम सार्वजनिक तामझाम देखिए पनि चीन रुस सम्बन्धलाई त्यस किसिमको प्रदर्शन आवश्यक नपर्ने अवस्था बनेको छ। चीनले युक्रेन युद्ध सुरु भएता निरन्तर वार्ता मार्फत समाधानको पक्षमा आवाज उठाउँदै आएको छ, तर बेजिङले रुसको सैन्य आक्रमणको खुला आलोचना भने गरेको छैन। चीनले आफूलाई तटस्थ रूपमा प्रस्तुत गर्दै आएको छ। यसपटकको बैठकमा ऊर्जा सहकार्य प्रमुख एजेन्डाका रूपमा अघि आउने सम्भावना छ। चीनले थप रुसी ऊर्जा खोजिरहेको र युक्रेनले रुसी ऊर्जा पूर्वाधारमाथि निरन्तर आक्रमण गरिरहेकोले मस्को पनि पूर्वतर्फ तेल निर्यात विस्तार गर्न इच्छुक रहेको बताइएको छ।